सञ्चालन गर्न सक्यो भने जम्मा टेम्पो मात्रै गर्छ, अरू के पनि गर्न सक्दैन। टेम्पोको प्रत्येक 3 महिनामा तपाईँको पैसाको त्यो कहाँ कहाँ भ्यालुएसन हुन्छ, त्यो दर रेट हुन्छ नि, त्यसको हुन्छ, कहाँ कहाँ चलाउने हुन्छ, कहाँ कहाँ ठिक हुन्छ, सबै काम हामीले गर्छौँ। अस्ति भर्खरै पनि तेलको भाउ बढ्यो, हाम्रो पैसा बढाउनु पऱ्यो भने यहाँ हुनुहुन्छ, तर उहाँहरूको कुराबाट सम्झेर हेर्नु, त्यो तपाईँको यातायात संस्थाले हेर्नु, हामी केही गर्न सक्दैनौँ। त्यो तपाईँको डाइरेक्ट अब जिल्लाको हेर्दाखेरि सिडिओ सरकार होइन, त्यो कारणले हामी के गर्छौँ। बाटोको कुरा गर्दाखेरि तानसेन नगरपालिका हेर्न सक्ने बाटो के के त भन्दाखेरि होलन्डी बाटो तपाईँको तलको बाटो, भुइँखानी पनि होइन, त्यो पनि होइन, होइन। अब यो भनेको यो के तपाईँको बगनासकालीदेखि यताको बाटो, त्यो पेरिफेरीको बाटो हो। अनि हामीले के गरेछौँ भने हामीले तपाईँको ती एमटिएमपी भनेको यो नगर सडक गुरु योजना बनाएको छ। त्यसमा के छ भने तपाईँको 10 metre A, 8 metre B, 6 metre C, 4 metre D, कुनै पनि तपाईँको यो चारवटा बाटोहरू हुनुपर्छ। हेर्नुहोस्, अब यहाँ हामीले तपाईँको बाटोको त्यो के मापदण्ड निर्माण गर्दाखेरि बालनले जसो वाटर भर्खरको भएन नि, यहाँ पुरानो बजार हो नि, होइन। अब भनौँ न, मेरै घरको कुरा गर्छु, मेरो घरको कुरा गर्दाखेरि मेरो घर तपाईँको यताको म तेर्सो बाटो 6 मिटर पाइ चाहिन्छ, उताको तपाईँको भाइ छ नि, जुन भाइ भाइको पछाडिको छ नि, यस्तै पछाडि सबै जान्छ। अहिले तलमाथि तलमाथि देखिन्छ, भोलि त त्यो हिम्मत गर्नु के गर्नु पऱ्यो, सबैले यसो भन्नु पऱ्यो कि। अब जुन कि तपाईँको अब सन्डोल र टहरा भट्काउँदाखेरि जसले तपाईँको 2024 सालदेखि आज पैसै तिरेको छैन, म पैसा तिरेको छैन, त्यो फाल्नु पर्ने फाल्दा हिम्मत गरे नि, कति विरोध आयो, कति विरोध आयो होइन, गरेको। अब त्यो गर्दाखेरि सकिन्न। तर यो कुरा स्पष्ट अहिले के कुरा गर्नु भने तानसेन नगरपालिकाभित्र जुन यो कोर एरिया छ त्यहाँ बस चलाउने नै होइन, बस चलाउने नै होइन। अब त्यो उहाँ तपाईँको अन्नपूर्ण बस लग्छु भन्ने पाइन्छ र हुनै हुन्न, लग्नै हुन्न। अहिले तपाईँले त माटोको मापदण्ड मिचेरै बनाउनु भयो, तपाईँ चिठी आएको हो कि तपाईँ लग्नु पछाडि लग्नु भएर भएन नि।
लग्यो, नापेर हेर्नु न, 6 मिटर तपाईँहरूको मापदण्ड होइन र?
यस्ता प्रकारको कुरा कहाँ लग्यो? हेर्नु न, तपाईँ सेटब्याक कहाँ लग्नु भयो तपाईँले?
नभए मापदण्ड पुगेको छैन भने त मैले त भनेको छु त, छेडीबाट आउँ, परोठा हाउसबाट सुरु गरौँ, अन्नपूर्णलाई टार्गेट गर्नु भएन।
सेट होइन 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 होइन, त्यही भन्छ कि तपाईँले आफ्नो के भन्नु, अर्को त्यसको गएछ नि मेरो किन जाने भन्ने सबैले त्यही भन्छ।
तर नापेर होइन, ठ्याक्कै गर्दाखेरि 6 मिटर त पुगेको छैन, नाप्नु न, मेरोबाट सुरु गरौँ, मेरोबाटै गरौँ।
त्यहाँबाट सुरु गर्नु न भन्छ कि आफूले सुरु गर्नु पहिला, त्यसो गरौँ गरौँ, त्यो गरौँ, त्यो गरौँ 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 भने गरौँ भने मुखले माटो गरौँ भने कामले पनि गरौँ।
6 मिटर पुगेको छ, भोलि पठाइदिनुहोस् न, सबैको अगाडि भनेको छु।
मैले कतिचोटि भन्नु तपाईँले यो तपाईँ मापदण्ड पुगेको छैन है यो भनेर भन्नु। यहाँ तपाईँको कैयौँ कुराहरू छ यसमा, अब धेरै कुराहरू त्यो गर्छु।
चिठी दिएको छु त मैले 24 घन्टा।
त्यस कारण त्यो ठाउँमा तपाईँको बस लाग्ने होइन। जहाँसम्म अर्को कुरा तपाईँको भगनासकालीसम्म खाल्टो पोटे पोटे यहाँ आउने छ नि, के भएछ भने त्यसमा तपाईँको 1 करोड 5 लाख रुपियाँ सडकको पैसा आएको, त्यो हामीले तपाईँको अरू ठाउँमा गएर सिद्धियो, त्यो पानी सिद्धियो। त्यो ठेकेदार पनि कस्तो भने सर गर्ने ठाउँ लपक्कै गरिदिने के बुझ्नुभयो। अब अनि ठाउँ पुगेन, अनि त्यहाँ पुगेन, धोबाघाटको त्यो काम पुगेन, बङ्गासकाली काम पुगेन।
6 मिटर बगेर पुगेको छु, लेखाइदिइरहेको छु।
फेरि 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 तपाईँको फेरि 58 लाख फेरि यहाँ सडकबाट कसले पनि दुईचोटि ल्याउनु सडकबाट, हामी दुईचोटि ल्याएँ। तर अनफर्चुनेट के भने अब 91 रुपियाँ तपाईँको त्यो के काम के भन्छ अर्को भयो, 91 रुपियाँको रेट रहेछ बिटुमिन, जुन तपाईँ जिल्ला जिल्ला डर रेटले निर्माण गर्ने हो होइन। अब त्यो बढाउनु पाइन्न, त्यो हामीले भ्यालुएसन गरेर 51 रुपियाँ राख्नु पऱ्यो, 91 रुपियाँ राख्नु पऱ्यो। तर भाउ कति पुगेछ? 165 छ। कोही एउटा राखेन, टेन्डरै राखेन, कति त्यो 300 टेन्डर पुगेछ, टेन्डर के गर्ने? अनि फेरि अब त्यसलाई सिमेन्टीमा लगाउनु पऱ्यो, सिमेन्टीले ढलाइ गर्नु पऱ्यो भन्ने पनि सोचेँ है। अब सिमेन्टीले ढलाइ गर्दाखेरि माथि तपाईँको त्यो जुन अध्यक्ष लगाएको त्यो संरचना छ नि रोडको, त्यो अस्तिको तपाईँको सबै तपाईँको 1200-1300 जना फाल्यो नि, सब गयो कि त्यहाँ बोडै गयो। कसले निर्णय गर्ने? कस्ता हेर्नुहोस् मैले अनि निर्णय गर्दा पनि यो यो ठाउँमा गर्ने छु भने पहिल्यै भन्नुपर्छ। काम गर्नु बहुत दुःख छ भन्न बहुत जानु सकिन्छ कि सानो कुराका पनि एउटा एउटा कुरा यहाँ अख्तियारमा जान्छ। एउटा चिठी लेखेर एउटा मान्छे चिठी लेख्दै राखिरहेको छ कि त्यो जानुपर्छ। नजाने काम नगरे पनि अनावश्यक दुःख दिने होइन, असाध्यै यो एउटा प्रवृत्ति, एउटा खराब प्रवृत्ति, एउटा यहाँ त्यो काम गर्ने पाइँदैन। मैले जस्तो स्वच्छ काम गर्ने मान्छेले पनि अप्ठ्यारो छ, भाङ्गी फ्याङ्गी गर्ने मान्छे कति अप्ठ्यारो छ। मलाई अप्ठ्यारो हुन्छ। यस्ता कुरा गर्दा गर्दा अनि जहाँसम्म 10 बजीको कुरा छ नि है, 10 बजी कुरा गर्दाखेरि अब 10 बजी कुराहरू कस्तो भने यो।
यो जब तपाईँको सहरको तपाईँको शान्ति सुरक्षा छ, मैले कुरा गर्छु कि यो शान्ति सुरक्षाको जिम्मा तपाईँको स्थानीय प्रशासन हुन्छ, स्थानीय सरकारले होइन, स्थानीय प्रशासन हुन्छ। यो कुरा तपाईँको बतासधारा अस्ति धेरै दिनपछि बतासधारा गएँ, उहाँहरू पनि यो कुरा निकाल्छ, उहाँहरू पनि सडक तान्ने भन्ने कुराहरू निकाल्छ। शान्ति सुरक्षाको कुराहरू ल कुरा गरौँ है, तपाईँहरू पनि अब विभिन्न होटल व्यवसायहरू, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ सबै आउनुहोस्, कुरा गरौँ, मसँग कुरा मैले लिएर जान्छु तपाईँहरूले त्यहाँ गएर। अनि यो 10 बजेपछि हुने असुरक्षाको परिस्थिति कसरी त्यसलाई न्यूनीकरण गर्ने भन्ने जाउँ, त्यसरी जाउँ न, ठिक छ होइन। उहाँहरूले रिक्सै बोक्न सक्नुहुन्न के, रिक्सै बोक्नु जुनै पनि काम गर्दाखेरि सबै अल थिङ बिकम वेल भनेर जान्छ भने प्रशासन सोध्छ कि कुनै पनि रिक्स बोक्नुहुन्न। त्यो कारणले गर्दाखेरि त्यो कुरा। अर्को एउटा कुरा के भने, अर्को एउटा तपाईँको एउटा अब भोलि तपाईँको बस पार्क कुरा छ। बस पार्क हाम्रो तपाईँको पहिलो चरणको बस पार्क बनिरहेको छ, दुईवटा चरण छ। पहिलो चरणको बस पार्क बनिरहेछ तपाईँको सर हिसाब गर्दाखेरि असार मसान्तमा त्यसले मलाई दिनुपर्छ। असार मसान्तमा त्यसले भुक्तानी गरेर त्यो ह्यान्डओभर तानसेन नगरपालिका पहिलो चरण। तर त्यहाँ पनि केही भयो, अब के भन्ने, अब कहिले कहिले बालनले भन्छ नि, त्यो बानेर हुन्छ कि नजाने काम हामी गर्नुहुन्न भन्छ कि, अब सुने रङ्ग मान्ने हो, गर्नु गाह्रो थियो, सुने रङ्ग मान्ने हो, गर्नु गाह्रो छैन।
शून्य रङ्ग मान्ने।
काम गर्ने मान्छेले टपक्कै बस्यो भने अहिले अब यो त श्रीमतीलाई त भन्नु गर्न सकिन्न, ठुस्केर बस्यो भने बाटै फ्याँकिदिन्न, गाह्रो छ कि व्यवहारमा गाह्रो छ। त्यस कारण त्यो फकाइ फकाइ गर्दाखेरि परिस्थिति छैन त्यहाँ तपाईँको। त्यस त्यहाँ पनि रोकेको तपाईँको पिचै कारण त्यो कालो के अरे भिटामिन कार्य त्यो पनि रोकेछ, त्यो पनि समय सिद्धिने जस्तो मानेको छैन। भाग्यवश तपाईँको त्यो तपाईँको वर्ल्ड ब्याङ्कको त्यो गुवा काम सिद्धियो मोटामोटी। अब त्यो गाउँघरको गाउँले साथीहरूको बाटो बनाउने काम, कुलो बनाउने काम, त्यो के पानीको मुहान बिग्रिएको छ नि, सबै सेटल गरेपछि मात्रै त्यो गर्ने भन्ने कुरा आयो। र त्यो मुख्य तपाईँको अन्तिम बिल दिएको छैन, किनभने सबै कुरा गरेर त्यहाँको सबै साथीहरूले ओके भनेपछि मात्रै दिने भने भोलि भोलि तपाईँको उठान जाँदाखेरि हाउ गऱ्यो भने के गर्ने, मन्त्री आएर उठान गर्ने हाउ गऱ्यो के गर्ने भने त्यो सबै सेटल गरेको छु है। अब त्यो बस पार्क कुरा आयो। अब बस पार्कमा हामीले सोध्नुपर्छ, बसका तानसेन नगरपालिकाको अधिकार कुरा छ, आफ्नो क्षेत्राधिकारभित्र परेछ। अब यहाँ तपाईँको कसरी सञ्चालन गर्ने भन्ने कुरालाई सोच गर्नुपर्छ। त्यो तपाईँको बस पार्क हो, त्यहाँ बस तपाईँको राति पनि बस्छ, दिउँसो पनि बस्छ, नम्बरबाट बस कहाँ कहाँ जाने हो, यो सानो बस पार्क यो। अब यहाँसम्म तपाईँको यहाँ बस ल्याउनु नदिने हो भने मिसन कुनै ठाउँ बस एउटा बस स्टेसन बनाउनु पऱ्यो। त्यहाँ पनि गाडी सानो गाडी जान्छ नि, ठुलो गाडी चलाउनै मिलेन कि, तर चलाउनै त होइन होइन, कहाँ कहाँ राख्ने त? अब त्यसले तपाईँको अब त्यहाँ प्रवासमा राख्ने एउटा यी कुराहरूले सबै धेरै बृहत चर्चालाई गर्नुपर्ने हुन्छ है। यसमा हामीले हुने ठाउँमा गर्ने ठाउँमा हामीले त्यो तपाईँको ठुलो बस चलाउने हो, सानो बस अरू ठाउँमा चलाउनै हुँदैन। कयौँ ठाउँमा देखेको छु नि हामीले, नैनीताल देखेको छु, तपाईँको दार्जिलिङ छु, त्यो दार्जिलिङमा पनि बस चल्छ र ट्रक बनाए पनि सानो ट्रक बनाएको छ। त्यस टाइपको तपाईँको हिल स्टेसन हो नि, यहाँ बुटोल भएर होइन नि यो, तपाईँको जहाँ पाए त्यही बस चलाउँदा र शीतल पनि बस ल्याइदिन्छ। यहाँ जति भने पनि अलिक गाह्रो छ त्यहाँ। अब त्यहाँ त्यो तपाईँको एउटा तेस्रो सडकमा, तेस्रो सडकमा तपाईँको ट्राफिकलाई भन्छ हुन्छ हुन्छ भन्छ, अब त्यो त्यहाँभित्र त्यो फुलको भित्र स्वाट गाडी राखेको राखिन्छ। अहिले हामीले हेर्दैछौँ यस्तो संस्कार नभएको एक्टिभिटिज हुन्छ, के गर्ने भन्नुहोस् त? अब त्यही अब अलिकति कडा भएर चलाउँ, हामीले साथीभाइहरूले मर्का पर्छ। अन्त हिजो त यति रिस उठेको मैले त्यो सानो सानो गाडीहरू सबै हावा फुस्काइदिउँ कि जस्तो मेरो म के भन्ला मैले भन्नुहोस् त, हावा फुस्काइदिउँ। त्यो संस्कार नभएको जुन ठाउँमा फुल छ मान्छे बसिरहेको छ गाडी पसाइदिने, त्यो प्रकारको प्रवृत्ति छ है। ठुलो ठुलो गरेर भएन, तर जे होस् सर तपाईँले हिम्मत गर्नुभयो। आज तपाईँको हिसाब किताब पनि हेरेँ मैले, कसरी तपाईँले पैसा उठाउनुहुन्छ 5 वर्षमा 1 करोड 3 लाख भन्ने कुरा होइन नि, 1 करोड 3 लाख भने सबैले ड्राइभरलाई दिनु पऱ्यो, सबैले आफूले खानु पऱ्यो, आफ्नो घर चल्नु पऱ्यो, कसरी गर्नुहुन्छ दाइ भनेर सोधेँ नि। तपाईँले हिसाब यसै गरेर ल यसो हुन्छ चल्छ अनि भन्ने हिसाब किताब गरेर यस्तो हिसाब किताब कसरी कुरा गर्ने हो भन्ने कुराको कुरा ढुक्क हुनुहोस्, उहाँले चलाउनुहुन्छ राम्रो। जति धेरै भयो तपाईँ धेरै कम्पिटिसन हुन्छ, थोरै भएपछि तपाईँको ग्राहक पनि आउनु, मान्छे पनि आउनु, ग्राहक ल्याउने उहाँहरूको हामीले सपोर्ट गर्ने काम कहाँ कहाँ गर्न सपोर्ट गरेर उहाँको यो बसको उहाँहरू मात्रै अरू साथीले पनि कसले इच्छा गर्छ त्यसले गरोस्, उत्तर उत्तर प्रदेशको काम गर्ने, हामीले असल सोच्ने, असल होस् भन्ने सोच्ने, तपाईँहरू पनि असल होस्, त्यो शुभकामना दिँदै म बिदा।